एउटा मेयरबाट सिधै प्रधानमन्त्रीको पद ग्रहण गर्ने सामर्थ्य बालेन शाहको जन्म कुण्डलीमा एउटा यस्तो योग परेको छ। बालेन शाह प्रधानमन्त्री बन्ने योग कतिको छ भन्दा चाहिँ उच्च सूर्यले देखाइसकेको छ। सूर्य आत्मकारक ग्रह हो, राजा कारक ग्रह हो, राजा ग्रह हो। त्यसैले पनि सूर्य उच्च पनि बुधादित्य नामक राजयोग भएको कारणले गर्दा पनि के हुन्छ, बालेन शाह 100% प्रधानमन्त्री बन्ने योग छ। के बालेन शाह देशको प्रधानमन्त्री बन्दैछन् त? चिना कुण्डली ग्रह गोचरले के भन्छ? आउनुहोस् विस्तृत रूपमा म तपाईलाई जानकारी दिँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेछ भने भिडियोलाई सेयर पनि गर्नुहोला। कुनै जिज्ञासा प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। कस्तो कस्तो योग परेको छ त बालेन शाहलाई, कतिवटा राजयोग परेको छ, के साँच्चै देशको सिंहासन बालेन शाहको हातमा जाँदैछ त? बालेन शाहको जन्म न्वारन राशि रहेको छ वृष राशि। हुन त बालेन भनेपछि वृष राशि र उहाँको जन्ममितिको आधारबाट हेर्दा पनि चाहिँ उहाँको वृष राशि नै हुन्छ। अब वृष राशि उच्च चन्द्रमा 12औं स्थानमा, बालेन शाहको बुधादित्य नामक राजयोग आय स्थानमा, उच्च सूर्य आय भावमा, कर्मेश कर्म भावको मालिक बृहस्पति लग्नमा, दुई स्वभाव राशिबाट बालेन शाहको जन्म कुण्डलीको लग्न सुरुवात भएको छ। अब यस्तो अवस्थालाई ज्योतिष शास्त्रले के भन्छ भने बुधादित्य नामक राजयोग उच्च सूर्य आय भावमा। ज्योतिष शास्त्रमा सूर्य ग्रहलाई हामी राजा ग्रह मान्ने गर्छौँ। सूर्य ग्रह मेष राशिमा उच्च हुन्छ र बालेन शाहको बुधादित्य नामक राजयोग सँगसँगै सूर्य उच्च भएको कारणले गर्दा बालेन शाह प्रधानमन्त्री बन्ने योग कतिको छ भन्दा चाहिँ उच्च सूर्यले देखाइसकेको छ। सूर्य आत्मकारक ग्रह हो, राजा कारक ग्रह हो, राजा ग्रह हो। त्यसैले पनि सूर्य उच्च पनि बुधादित्य नामक राजयोग भएको कारणले गर्दा पनि के हुन्छ, बालेन शाह 100% प्रधानमन्त्री बन्ने योग छ। बालेन शाह प्रधानमन्त्री हुनुभयो र प्रधानमन्त्री भइसके पछाडि के देशलाई उहाँले हाँक्न सक्छन् त? प्रधानमन्त्री बन्ने कर्म छ कि छैन, उहाँहरूको भाग्य छ कि छैन भन्ने अधिकांशका जिज्ञासा छन्। अब कर्म भावको मालिक बृहस्पति लग्नमा छ हैन। अब यस्तो अवस्थामा ज्योतिष शास्त्रले के पनि भन्छ भने कर्मेशे लग्नके जातो विद्वान ख्यातो धने कवि भन्छ हैन। मान्छे बौद्धिक नेचरको मान्छे हुन्छ हैन, बौद्धिक नेचरको अथवा चाहिँ देश विदेशमा नाम दाम पद प्रतिष्ठा पनि कमाउँछ, ख्याति कमाउँछ, कृति कमाउँछ भन्छ। कर्म भावको मालिक बृहस्पति लग्नमा छ, बुधादित्य नामक राजयोग प्रियम वदस्यात् सचिव निर्पाणम सेवार्जितार्थ श्रुति तत्परास भन्छ चाहिँ हैन। अब यो बुधादित्य नामक राजयोग सूर्य उच्च, सूर्य बलवान छ, सूर्य बलवान भएको कारणले गर्दा पनि जहाँसम्म मलाई लाग्छ र 100% म तपाईँहरूलाई के भन्न चाहन्छु भने बालेन शाह देशको भावी प्रधानमन्त्री बन्दैछन्। अब अहिले तत्कालै उहाँको भाग्य स्थानमा तपाईँ देख्न सक्नुहुन्छ। भाग्य स्थानमा के छ, मङ्गल र शुक्रको युति एउटा यस्तो योग परेको छ। मङ्गल भनेको चाहिँ के हो, आफैमा पनि पराक्रमी ग्रह हो। शुक्र भनेको चाहिँ सौन्दर्यताको ग्रह हो। यी दुईटा ग्रहको युति भाग्य स्थानमा छ हैन। जसको कुण्डलीमा भाग्य स्थानमा शुक्र अत्यन्त बलवान भएर बसेको छ त्यसको जीवन पनि के हुन्छ, सुन्दरताले भरिएको हुन्छ, अथवा चाहिँ त्यसका पछाडि मान्छेहरू हुन्छन्, अथवा चाहिँ उसले कुनै क्षेत्रको प्रतिनिधित्व गर्छ, ऊ राजा हुन्छ भनेर शास्त्रमा बताइएको छ। अब जन्म कुण्डलीलाई आधार मान्ने हो भने बालेन शाह भावी प्रधानमन्त्री बन्दैछन् र यो देश बनाउने एउटै व्यक्ति हो, त्यो हो बालेन्द्र शाह। किनकि मङ्गल र शुक्रको युति भाग्य स्थानमा, आठौँ भावमा शनि स्वगृही, राहु र शनिको युति आठौँ स्थानमा छ, 1 2 3, किनकि स्वगृही शनिको दृष्टि कर्म भावमा पर्छ। शनि भनेका चाहिँ के हुन्, न्यायकारक ग्रह हुन्, पक्कै पनि न्याय दिन्छन् शनि ग्रहले, किनकि शनिको पोजिसन अत्यन्त राम्रो छ। किनकि आठौँ भावमा शनि स्वगृही, शनिले न्याय दिन्छन्। कर्म भावमा शनिको तेस्रो दृष्टि परेको कारणले गर्दा चाहिँ हाल चलिरहेको बालेन शाहको ग्रह गोचरको बारेमा पनि म तपाईँलाई के बताउँदैछु। यो विंशोत्तरीय महादशामा चाहिँ के छ भने गुरुको महादशा, गुरु भनेको बृहस्पति, देवगुरु बृहस्पति। अब बृहस्पति लग्न केन्द्रमा छ हैन। अब केन्द्रमा बृहस्पति भइसकेपछि अहिले हाल बृहस्पतिको महादशा, बृहस्पतिको अन्तर्दशा र प्रत्यन्तर दशा पनि गुरुकै चलेको छ। अब यस्तो अवस्थामा ज्योतिष शास्त्रले के भन्छ भने राज्याधिकार परिवर्तित चित्तवृत्तिम भन्छ चाहिँ हैन। राज्य अधिकार प्राप्त गर्छन्, सँगसँगै राज्यको मुहार पनि फेर्छन् भनेर शास्त्रमा बताइएको छ हैन। राज्याधिकार परिवर्तित, जीवन नै परिवर्तन हुन्छ, अथवा चाहिँ एउटा मेयरबाट सिधै प्रधानमन्त्रीको पद ग्रहण गर्ने सामर्थ्य बालेन शाहको जन्म कुण्डलीमा एउटा यस्तो योग परेको छ। योगिनी महादशामा पनि हेर्नु, सिद्धाको महादशा, सिद्धाको अन्तर्दशा र सिद्धाको प्रत्यन्तर दशा चलेको छ। अब यस्तो अवस्थामा ज्योतिष शास्त्रले के भन्छ भने राज्योधिकारम स्वजनादि सौख्यम धनादि लाभम गुणकृति सिद्धिम भन्छ हैन। राज्योधिकारम राज्य अधिकार पनि प्राप्त हुन्छ, स्वजनादि सौख्यम स्वजन आफन्त अथवा चाहिँ देश दुनियाँबाट के हुन्छ सपोर्ट पनि पाउँछन् बालेन शाहले। योगले ज्योतिषशास्त्रले के भनेको छ म तपाईँहरूलाई त्यो कुरा बताउँदैछु है त। राज्योधिकारम स्वजनादि सौख्यम धनादि लाभम गुणकीर्ति सिद्धिम, आफू जुन क्षेत्रमा हिँडिएको छ त्यसमा सिद्धि प्राप्त हुन्छ, सफलता पनि प्राप्त हुन्छ र कृति अथवा चाहिँ नाम दाम यश कृति देश विदेशमा फैलिन्छ अथवा चाहिँ हालसम्म गरेको सङ्घर्षको परिणाम पनि निक्लिँदैछ भनेर ज्योतिषशास्त्रले भन्छ। अब के छ, सिद्धाको महादशा, सिद्धाको अन्तर्दशा र सिद्धाको प्रत्यन्तर दशा चलेकाले पनि दुईटै ग्रहले चाहिँ राज्य अधिकार दिएको छ हैन। त्यसैले गर्दा मलाई जहाँसम्म लाग्छ फागुन 21 गतेसम्म चाहिँ गुरुको महादशा, गुरुको अन्तर्दशामा पनि फागुन 21 गतेसम्म गुरुको अन्तर्दशा चलेको छ भने बृहस्पतिको अन्तर्दशामा पनि सूर्यको प्रत्यन्तर दशा चल्दैछ। एक कुरा लेखेर राख्नुहोला आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 गतेभन्दा पछाडि बालेन शाह देशको प्रधानमन्त्री बन्ने योग छ। किनकि बृहस्पतिको महादशामा, बृहस्पतिको अन्तर्दशामा सूर्यको प्रत्यन्तर दशा फाल्गुन 21 गतेभन्दा पछाडि सुरुवात हुँदैछ र 100% लेखेर राख्नुहोला र यो भिडियोलाई सेभ गरेर राख्नुहोला। फागुन 21 गतेभन्दा पछाडि बालेन शाहलाई एउटा यस्तो योग पर्दैछ, त्यो योग बृहस्पतिको महादशामा सूर्यको अन्तर्दशाले 100% देशको प्रधानमन्त्री बनाउनेवाला एउटा यस्तो योग परेको छ। आज यो भिडियोलाई लेखेर राख्नुहोला र यो भिडियोलाई सेयर गरेर राख्नुहोला। र आजको दिन मैले बोलेको छु एउटा यस्तो योग परेको कारणले गर्दा चाहिँ बालेन शाह देशको प्रधानमन्त्री बन्ने एउटा यस्तो विशाल योग आइरहेको छ बालेन शाहको। अब सिद्धाको दशा छ, सिद्धा भनेको शुक्र कारक ग्रह हो, लग्नबाट बृहस्पतिको नवौं दृष्टि भाग्य स्थानमा पर्छ हैन। बृहस्पति आफैमा बौद्धिक कारक ग्रह हो, बृहस्पतिको दशा चलेको छ, भाग्य चम्किने योग पनि देखिरहेछ हैन। भाग्यले पनि साथ दिन्छ, कर्मले पनि साथ दिन्छ, आफन्तले पनि साथ दिन्छन्, देश जनता दुनियाँले पनि साथ दिने यस्तो योग परेको छ हाल बालेन शाहको जीवनमा।